सेवा अनि सेवा, welcome and welcome back to my channel। साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, आजको न्यू डे न्यू दिन को तपाईहरुलाई चाहिँ एकदमै धेरै स्वागत गर्न चाहन्छु। I hope कि हजुर सन्चै हुनुहुन्छ। मेरो नाम दिपा राई हो, म डेली भ्लग गर्ने गर्छु। कोही कोही बेला छुट्टी पनि हाल्छ, त्यसमा don't mind साथीहरू। कोही कोही बेला त्यस्तै नै हुन्छ। अहिले गर्मीको समयको कारणले गर्दा भिडियो बनाउन अलिकति गाह्रो पनि हुन्छ है, तपाईँलाई थाहा नै छ। र साथीहरू, तपाईँहरू कतिजनालाई थाहा छ, यतिखेर सामाजिक सञ्जालमा एकदमै कन्ट्रोभर्सी चलिरहेको छ। दाजु बहिनी भाइको एकदम टिकटक लाइभहरू चाहिँ ओपनली पुरै घरको कुरा गर्नुहुने नहुने सब थोक चाहिँ पुरै लिएर युट्युबमा पुरा भरिसकेको छ उहाँहरूको कन्ट्रोभर्सीले। को कोले हेर्नुभएको छ, को कोले हेर्नुभएको छैन। मैले चाहिँ कति भ्याएको पनि छुइनँ हेर्नु, र कति हेरेँ कति हेरेको छुइनँ त्यो मैले पनि है पुरै हेर्नु पनि पाएको छुइनँ। कति प्राय कुराहरू चाहिँ हेर्नु पाएको छुइनँ। पहिले पहिले त उनीहरूको भिडियोहरू हेर्दै आएको थिएँ, त्यति बेला हेर्दै आउँदा चाहिँ मलाई गलत लाग्थ्यो। तर यतिखेर चाहिँ बुझ्दै जाँदाखेरि त्यो छोरा बुहारीलाई नै मलाई अलिकति नराम्रो पनि लागेको छ। किन लागेको छ भन्दाखेरि तिमीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूलाई चाहिँ उसको आमा बितिसकेको रहेछ, त्यो भाइको आमा यो संसार छोडेर गइसक्नु भइसकेको छ होइन। जब त्यो संसार छोडेर गइसकेको छ त गतिविधि छोराको त्यस्तो छ, एउटा ढिप गरेर बस्ने, मलाई मात्रै चाहिने सबै सम्पत्ति, मै मात्रै यो सम्पत्तिको मालिक हुँ भनेर उसको चाहिँ दिमागमा भरिराखेको रहेछ। त्यो चाहिँ भाइको गलत छ, एकदमै गलत छ। र जब उसको आमा हुँदाखेरि, आमा हुँदा र नहुँदा त धेरै फरक परि नै हाल्छ होइन। त्यो कुरा चाहिँ त्यो छोरा बुहारीले पनि बुझ्नुपर्ने कुराहरू हो। यतिखेर आएर चाहिँ टिकटक लाइफमा चाहिँ पुरै डङ्का मचिरहेछ र बुहारीले पनि पुरै अडियोहरू होइन, के एकदमै त्यो अडियोहरू नै पुरै भाइरल गरिदिइसकेको छ क्या। बुहारीले चाहिँ सबै थोक लिएर चाहिँ युजमा हालिदिइसकेको छ। कहाँ हालिदिइसकेको छ भन्दा युट्युब च्यानलमा सबै थोक हालिदिइसकेको छ। त्यो गफे कुराहरू गरेको, यो गरेको, त्यो गरेको, फलाना गरेको, ढिस्काना गरेको चिजहरू चाहिँ लिएर युट्युबमा हाल्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा कानुनी निकाय छ, कानुन छ, समाज छ छुट्टै, त्यसतिर मिलाउने कुराहरू चाहिँ युट्युबमा लिएर हाल्नुपर्छ जस्तो मलाई लाग्दैन। र मेन कुरा चाहिँ के हो भन्दाखेरि यिनीहरूको चाहिँ झगडा र यिनीहरूको कन्ट्रोभर्सी चलेको कारण चाहिँ के रहेछ भन्दाखेरि जग्गाको बारेमा है, जग्गाको बारेमा रहेछ। र मैले जति बुझेको हेरेर बुझ्दाखेरि चाहिँ यो भाइले चाहिँ उसको कान्छी आमा मन नपराएको, किन मेरो आमाको जग्गा लिस् तैँले, मेरो आमाले यति दुःख गरेको जग्गा तैँले अब तैँले सम्पत्ति पाउने भइस् भनेर त्यो भाइलाई रिस उठेको कारण पनि त्यो रहेछ। र त्यो भाइले बारम्बार भनिरहेको छ मुखले, त्यो मान्छे को हो, को हो, को हो, को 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 होइन, बाउले ल्याइसकेपछि त्यो आमै हो, को को हुँदैन, को को हुँदैन, त्यो भनेको आमा हो। जब बाउले ल्याइसकेपछि उसलाई आमा भन्नुपर्ने हुन्छ है। र तिमीहरूलाई यति नै सम्पत्तिको किन त्यति मुला चोइटा जग्गा छ भन्छौ तिमीहरू आफै पनि, या त भन्छौ कि यो जग्गा त बेचेर मेरो तिनवटा मेसिन किन्दा पनि पुग्दैन भनेर भन्छौ तिमीहरू नै आफै। र तिमीहरूले सिम्पथी गेम गर्नु आँटेको थियौ, तर भने तिमीहरूको सक्सेस भएन क्या साथी बहिनी भाइहरू। बाबुआमाले भनेको तिमीहरूलाई पढाउने लेखाउने, खुट्टामा उभाउने, सक्सेस बनाउने होइन। अब तिमीहरू पढ्दैनौ भने पनि त्यो बाबुआमाको दोष हुँदैन। म पनि हिजोको दिन पढेको थिइनँ, बाबुआमाले पढ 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 छोरी पढ छोरी पढ, दुःख पाउँदा छोरी पढ भन्दा म पढिनँ, आफै पढिनँ। अब आफै नपढेपछि त बाबुआमालाई दोष दिने त भएन। अनि बाबुआमाको काम के हो? पढाउने लेखाउने, बाटो देखाउने, त्यति मात्रै बाबुआमाले गर्नु सक्छ। त्योभन्दा उपरान्त बाबुआमाले केही पनि गर्नु सक्दैन। तिमीहरूले गरी खाने तिमीहरूको हो, तिमीहरूले गरी खाने पाखुरा चलाएर खाने तिमीहरू हो। र तिमीहरू चाहिँ यतिखेर त्यो मुला अनि भन्छ, त्यो बहिनीले के भनेको छ भन्दाखेरि उसको कान्छी आमा जब बिहे गरेर ल्याउँदाखेरि उसको बाउले एउटा त्यो आमाको चिनो कि के अरे, त्यो एउटा सुनकै थियो अरे, सानो चिनो, त्यो चाहिँ उसले राखेको थियो अरे। अनि त्यो राखेको कुरा चाहिँ फेरि त्यो ससुरालाई किन दिनु राख्नु भनेर होइन, अनि ससुरालाई राख्नु दियो अरे। दिएपछि पछि मैले माग्दा दिनु भनेछ। जब उसले बिहे गरेर ल्याएपछि त्यो चाहिँ त्यो बुढीलाई दिएछ, कान्छी बुढीलाई दिएछ। त्यसमा पनि त्यो बहिनीले रिस गरेर के भनेछ भने, म भेट्यो भने त्यो आइमाईलाई म ढालिदिन्छु भनेछ। त्यो यति नराम्रो शब्द बहिनीको, त्यो बहिनी एउटा बुढालाई सम्झाउनु पर्नेमा होइन, उल्टै आएर उसले त्यस्तो कुरा गर्यो। कुन चाहिँ बाउले सम्पत्ति दिन्छ हौ, कुन चाहिँ आमाले सम्पत्ति दिन्छ हौ भन्नु त, कसले दिन्छ? ए बुढाबुढी छौ, पढालेखा छौ, जे जस्तै भए पनि आफै पाखुरा चलाएर खानुपर्छ नि। दुईजना चाहिँ एउटाले बच्चा हेर्नु, एउटाले काम गरेर खानु नि। त्यही मुला एउटा चौटा जग्गामा कति साह्रो गरेको, फेरि बहिनीको बिहे गरेको यिनीहरू चाहिँ त्यो बहिनीको बिहे नगरिन्जेलसम्म चाहिँ त्यो बहिनीले पनि पुरै छोराकै अधिकार पाउँछ। बिहे गरेर बस्यो भने चाहिँ पाउँछ, अब बिहे गरेर गयो भने चाहिँ पाउँदैन है। तर पनि अब अहिले चाहिँ छोरी चेलीले पनि जग्गा जमिन पाउने छ, कानुनमा पनि छ। तर साथीहरू एकदम गर्मी भएको छ, लाइन पनि छैन है। अनि छ है, त्यो चाहिँ छ, कानुनमा पनि छ, छोरी चेलीलाई पनि अंश दिनु सकिन्छ आजकलको जमानामा। तर कसरी दिने, कुन आधारले दिने, कति दिने भन्ने त्यो बाबुआमासँग डिपेन्ड गर्छ है। र यति तन्डा मचाइसकेको छ त्यो बहिनी भाइले, यति तन्डा मचाएको छ बाबुआमाले। त्यो बाबुआमाले त नि त्यो सम्पत्ति म दिन्न, म अनाथ आश्रममा लगेर बाँडिदिन्छु, बेचिदिन्छु, बेचेर म तिमीहरूलाई दिँदै दिन्न भन्नु पनि पाउँछ क्या, पाउँछ बाबुआमाले। अहिलेको जमानै त नराम्रो भएको किन हो भन्दाखेरि सम्पत्ति राखिदिन्छ बाबुआमाले, धेरै धेरै सम्पत्तिहरू कमाएर छोराछोरीले भोलि दुःख नपाओस् भनेर राखिदिन्छ। राखेपछि छोराछोरीले दुःख भनेको के हो बुझ्दै बुझ्दैन, नबुझेको कारणले गर्दाखेरि यही हो, सम्पत्तिमा कुटमार हुन्छ, कसैको ज्यान ल्याउँछ, कसैले धेर लग्यो भन्छ, कसैले थोर लियो भन्छ, कसैले दिएन भन्छ, के भन्छ, मारपिट हुने मर्ने भनेको यस्तै कारणले गर्दा। एक चोक्टा जग्गा नराखिदिनु छ, एक चोक्टा केही नराखिदिनु छ, पढाउनु लेखाउनु भएको एक टुक्रा जग्गा नराखिदिनु त कसरी गरी खाँदैन, कसरी पाखुरो चलाउँदैन। जिरोदेखि हिरो हुनेहरू पनि छ क्या, कति प्राय जिरोदेखि हिरो हुनेहरू पनि छ र भएर पनि सक्नेहरू पनि छन् क्या, कति कति त्यस्तो छन् क्या हो। त्यही भएर धेरै सम्पत्ति लोभ गरेर है छोराछोरीको लागि भनेर बाबाआमाले खाइ नखाइ गरेर सम्पत्तिहरू जोडिदिनु भनेको पनि एकदम गलत जस्तो लाग्छ क्या मलाई, एकदम गलत हो जस्तो लाग्छ। तपाईँहरूको वयसमा उमेरमै तपाईँले खानु पिनु जस्तो मन लागेछ खानु, जस्तो लाउनु मन लागेछ लाउनु क्या, ए मेरो छोरालाई यो, मेरो छोरीलाई यो भनेर राख्ने काम नगर्नुहोस् क्या। अहिले सम्पत्ति भए पनि हेर्दैन, अहिले त सम्पत्ति भयो भने त मार्छ बाबुआमालाई, मार्छ। अब बाबुआमा बाँचिन्जेल त दिँदैन नि त, मरेपछि त बेग्लै कुरा हो, तर बाँचिन्जेलसम्म त त्यो बाउकै नाममा हुन्छ, आमाकै नाममा हुन्छ नि त। एउटा पहिले 1-2 वर्ष अगाडिको घटना थाहा छ कि छैन तपाईँहरूलाई? सम्पत्ति दिएन, अंश बन्ड गर्दै मेरो बुढीलाई भन्थ्यो, बुढी पनि बस्दैन अरे घरमा, एउटासँग जाने एउटासँग जाने कसरी गरिदिन्छ त। अनि त्यो बुढीको नाममा नगरेपछि त्यही छोरा बुहारीले चाहिँ त्यो सासूलाई बाउलाई कुटेर फरार भएर फेरि पछिबाट फोन गरेर बुवा मलाई दुःख भयो, बुवा मलाई भनेर भन्दाखेरि आफै बाउले नै छोराछोरीको दुःख त बाबुआमाले हेर्नु सक्दैन क्या, कहिले पनि कुनै हालतमा पनि हेर्नु सक्दैन बाबुआमाले। बोलाएर पछिबाट अंश बन्ड गर्दै भन्दा नगरिदिँदाखेरि बाउलाई नै ठम्मै मारेर आफै फोन गर्ने हो। त्यस्तो छोराछोरी पनि नरपशु क्या, सानोमा पनि सुख दिँदैन, ठुलो भएर बिहे गरेर पनि आफ्नो बुढी त आफै पाल्नुपर्छ नि त, सक्दैन भने किन बिहे गर्नु? मेरो भिडियो है, किनभने एकदम गर्मी भयो कि यहाँ चाहिँ, एकदम गर्मी अनि अँधेरो पनि छ कि यहाँ, एकदम लाइनै छैन। हाम्रो चाहिँ यता ट्रान्समिटर जलेको रहेछ, केही बनाउँदै होला जस्तो लाग्यो मलाई चाहिँ है। अनि बेसी चलिरहेको साथीहरू यस्तो छ, नरपशुहरू छोराहरू जुन चाहिँ छोराछोरीहरूले अब भोलि पछि बुढा कालमा चाहिँ सहारा दिन्छ, पाल्छ, बाबुआमालाई हेर्छ भन्नु भन्नु भनेको मात्रै बेकार रहेछ क्या, बेकार। जो यो बाजा बाजी आमा छोराछोरी नहुनेलाई नै ढुक्क छ क्या, छैन भनेर चित्त त बुझ्छ। त्यो हुनेहरूको जति टेन्सन कहिले हुँदैन, सानोमा मर्छ भन्ने डर, ठुलोमा मार्छ भन्ने डर क्या। ए बाबा हात खुट्टा छ, पढालेखा छौ, कमाउ न, कमाउ जमाउ खाउ न, त्यो मुला बाबुआमाले जोडेको सम्पत्तिमा के लालच गर्छौ हौ, के लालच गर्छौ? घर चाहियो अरे, घरि जग्गा पनि चाहियो अरे, घरि बाउ दाजुभाइले कमाएको पैसा चाहियो भन्छ, दाजुभाइले आफ्नो बुढीलाई पालोस् कि बाल बच्चालाई पालोस् कि। अहिले त दाजुभाइ पनि सगे हुँदैन, दिन्जेल खाइन्जेल मात्रै हो दाजुभाइ पनि, दाजुभाइ न दिदीबहिनी, यो जमानै यस्तो छ, दिन्जेल खाइन्जेल पाइन्जेल मात्रै आफन्त, जब दिनु छोड्नुहुन्छ त्यहाँबाट सकियो। हुनेको सबै हाई हाई, नहुनेको कोही छैन भन्छ नि, त्यस्तै हो। हुनेको धेरै इष्टमित्रहरू हुन्छ, नहुनेको कोही पनि हुँदैन। हो त्यही भएर भाइहरूलाई बहिनीलाई म के भन्न चाहन्छु भने, दिँदैन भने नदिने भने छोडिदिनु क्या, त्यस्तो मुला लालचा नगर्नु क्या, बाबुआमाको सम्पत्तिले लालचा नगर्नु, आफै कमाउनुहोस् जमाउनुहोस्। यतिखेर त एकदमै होइन काम पाउँछ, 10-20 हजारको काम त मजाले पाइहाल्छ नि, गर्नु सके त, पाखुरा चलाउनु पर्यो तर पाखुरा नचलाई चाहिँ विदेशमा गए पनि काम छैन, स्वदेशमा बसे पनि काम छैन। अनि त्यो भाइले के भन्छ भने त्यो दाजु चाहिँ डिबी पढेर विदेश गएको रहेछ, अनि उसलाई चाहिँ खाडी मुलुक पठाउनु सकेन। 2-3 लाख रुपियाँ ऋण काटेर भए पनि विदेश जानु सकिँदैन। अनि घरि दबाई खाएको छ, नामर्द भन्छु क्या त्यो भाइलाई त, नामर्द भन्छु म क्या, यस्तो मान्छेलाई त नामर्द भन्छु म त। घरि दबाई खाएको छ, घरि के गरेको छ, घरि के गरेको छ, बाबुआमालाई टर्चर दिएको छ, बाबुआमालाई दुःख दिएको छ। ए बाबा भोलि तिम्रो पनि छ क्या, त्यो छोराछोरीले तिमीलाई भोलि दुःख दिँदा कति पीडा हुन्छ भन त। त्यही भएर बाबुआमालाई दुःख नदेऊ। तर कति प्रायःको बाबुआमा पनि नराम्रो हुन्छ, मलाई थाहा छ, छोराहरू मात्रै नराम्रो हुन्छ होइन, बाबुआमा पनि नराम्रो हुन्छ। कति प्रायःको देखेको छु हामीले पनि होइन, कति प्रायःको छोरा बुहारी नराम्रो हुन्छ, कति प्रायःको सासू ससुरा नराम्रो हुन्छ। यो संसारै यस्तै छ, के गर्नु। त्यही भएर भाइहरूलाई म के भन्न चाहन्छु भने त्यसमा आफ्नो घरको कुराहरू युट्युबमा नहाल्नु, आफै नराम्रो हुन्छ। हेर तिमीहरूले त्यसरी हाल्ने भएर अहिले कति धेरै कन्ट्रोभर्सी चलिरहेछ। एउटा लाइफमा आएर आफ्नो पोल खलाखल, आफ्नो इज्जत धज्जा नउडाऊ क्या, आफै बेइज्जत हुने। आफ्नो घरको कुरा गर्नु भनेको आफै बेइज्जत हुनु हो क्या। त्यही भनेर आफ्नो घरको कुराहरू युट्युबमा लिएर नहाल भाइहरू, त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यस्ता न यस्ता नर पशुहरू बच्चाहरू जन्म्यो भने बाबुआमाले कहिले सुख पाउने छैन, कहिले पनि, कहिले पनि बाबुआमाले चाहँदैन मेरो छोराछोरी बिग्रोस् नासोस् भनेर चाहँदैन। र छोराछोरीले पनि बुझ्नुपर्ने हुन्छ, आफ्नो बाबुआमाले हामीलाई कहिले नराम्रो भन्दैन, हामीलाई राम्रै बाटो हिँडोस् राम्रै गरोस् भन्न चाहन्छ है। त्यही भएको कारणले गर्दा छोराछोरीले पनि बुझ्नुपर्छ। छोराछोरीले बाबुआमाले कसैको उयो लिएको छैन, तिमीहरूको बुढी पालिदिनु छोराछोरी पालिदिनु कसैको धार खाएको छैन सासू ससुराहरूले। तिमीहरूले बिहे गर्छौ, बच्चा जन्माउँछौ, तिमीहरूको जिम्मा हो, तिमीहरूले कसरी पाल्ने के गर्ने भनेको तिमीहरूको जिम्मा हो। बाबुआमाले तिमीहरूलाई पढाउने लेखाउने मात्रै हो, त्योभन्दा तिमीहरूको फ्यामिली पाल्ने के गर्ने तिमीहरूको जिम्मा हो। भन्दै साथीहरू आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिनु चाहिँ नबिर्सिनु होला। न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। बाई बाई साथीहरू।